नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले तपाईलाई लिएर के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ र उहाँको नेक्स्ट एक्सन तपाईतर्फ के हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर। ओके, एट अफ सोर्ड्स आइरहेको छ। सो तपाईको पर्सन चाहिँ अहिले आफ्नो थट्समा एकदमै ट्र्याप्ड फिल गरिराख्नु भएको छ एन्ड एकदमै ओभरथिङ्क गरिराख्नु भएको छ। ओके, सो ओभरथिङ्क गरी गरी नै उहाँले केही एक्सन लिन सकिराख्नु भएको छैन। आफ्नै माइन्डमा उहाँले 10वटा स्टोरिजहरू बनाइराख्नु भएको छ। एन्ड अल्सो उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँ मुभ अन भइसक्नुभयो उहाँबाट, तपाईँको लाइफमा अरू आएको छ, ओके, तपाईँ अरू कतै इन्भल्भ हुनुहुन्छ जस्तो उहाँलाई लागिरहेको छ। एन्ड अगेन आफ्नो थट्समा एकदमै ट्र्याप्ड देखिरहेको छु, एकदमै लाइक डिप्रेस्ड फिल गरिराख्नु भएको छ, पोजिटिभ उहाँ सोच्न सकिराख्नु भएको छैन, एकदमै भिक्टिम माइन्ड सेटमा उहाँ स्टक हुनुहुन्छ एन्ड आफूलाई एकदमै डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको हुनसक्छ, ड्रिङ्क गरिराख्नु भएको हुनसक्छ, स्मोक गरिराख्नु भएको हुनसक्छ। ओके, उहाँको कुनै न कुनै एडिक्सनसँग उहाँ डिल गरिराख्नु भएको हुनसक्छ, बट जति डिस्ट्र्याक्ट गर्न खोजे पनि उहाँले सकिराख्नु भएको छैन। एन्ड उहाँको लाइफमा चाहिँ अरू अप्सन्सहरू पनि हुनसक्छ एन्ड अरूहरूसँग पनि उहाँले कनेक्सन्सहरू बनाउन खोजिराख्नु भएको छ, 2-3 दिन कुरा गरेर यतिकै छोडिदिइराख्नु भएको छ। ओके, एकदमै लाइक डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ आफूलाई, बट जति डिस्ट्र्याक्ट गर्न खोजे पनि उहाँले सकिराख्नु भएको छैन। जति तपाईँको बारेमा सोच्दिनँ भनेर भनिराख्नु भएको छ त्यति नै बढी तपाईँको बारेमा चाहिँ सोचिराख्नु भएको छ। अल्सो एकदमै धेरै साइन्स सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको हुनसक्छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर। एन्ड तपाईँको पर्सन चाहिँ एकदमै प्लान गरिराख्नु भएको छ, एक्सन लिने बारेमा सोचिराख्नु भएको छ, बट लाइक I said है, उहाँ ओभरथिङ्क गरी गरी नै उहाँले एक्सन लिन सकिराख्नु भएको छैन। आज लिन्छु, भोलि लिन्छु, पर्सि लिन्छु भनेर आफूलाई टालिराख्नु भएको छ। एन्ड अल्सो उहाँ एकदमै गिल्टी पनि फिल गरिराख्नु भएको छ, त्यसैले उहाँले एक्सन लिन सकिराख्नु भएको छैन। किनभने डेफिनेटली पास्टमा तपाईँको पर्सनले केही न केही गल्ती चाहिँ गर्नुभएको छ। उहाँले तपाईँलाई अप्सन जसरी ट्रिट गर्नुभएको हुनसक्छ, उहाँले तपाईँलाई फर ग्रान्टेड लिनुभएको हुनसक्छ एन्ड आफ्नै गल्तीहरूको बारेमा सोची सोची चाहिँ उहाँले एक्सन लिन सकिराख्नु भएको छैन, तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन। एन्ड धेरै टाइम्स चाहिँ उहाँले आफूलाई कन्भिन्स गर्न खोज्नु भएको छ कि अब जे भयो भयो, कनेक्सन सिद्धिसक्यो, अब केही पनि हुनेवाला छैन, अगाडि बढौँ भनेर उहाँले आफूलाई कन्भिन्स गर्न त खोजिराख्नु भएको छ, तर मुभ अन गर्न पनि उहाँले सकिराख्नु भएको छैन। एकदमै नै उहाँले तपाईँलाई चुज गरेको भए अहिले तपाईँहरूको बिचमा के भइरहेको हुन्थ्यो, ओके, उहाँको लाइफ अहिले कस्तो डिफ्रेन्ट हुन्थ्यो होला भनेर चाहिँ एकदमै सोचिराख्नु भएको छ। सो तपाईँको पर्सन खालि सोची मात्रै राख्नु भएको छ एन्ड 10वटा स्टोरिज आफ्नै माइन्डमा उहाँ क्रिएट गरिराख्नु भएको छ, आफ्नै स्टोरिजहरू उहाँ कुक गरिराख्नु भएको छ एन्ड एक्सन लिनबाट उहाँ डराइराख्नु भएको छ। तपाईँको पर्सनलाई एकदमै डर छ है, एकदमै डर छ। तपाईँले पनि उहाँलाई इग्नोर गर्ला कि, तपाईँले उहाँलाई रिजेक्ट गर्ला कि, तपाईँले रिभेन्ज लिएला कि, पास्टमा उहाँले तपाईँलाई जसरी इग्नोर गर्नुभएको थियो तपाईँले पनि अब फेरि इग्नोर गर्ला कि। सो तपाईँ चाहिँ एकदमै ग्रो हुनुभएको छ यो सिचुएसनबाट एन्ड फाइनली सायद तपाईँले अब आफूलाई चुज गरिराख्नु भएको छ, आफूलाई प्रायोरिटाइज गरिराख्नु भएको छ एन्ड त्यो यो सब तपाईँको पर्सनले या त नोटिस गरिराख्नु भएको छ या त एनर्जेटिकली उहाँले फिल गरिराख्नु भएको छ। एन्ड उहाँ अहिले एकदमै स्याड हुनुहुन्छ, एकदमै हार्ट ब्रोकन हुनुहुन्छ। एन्ड उहाँलाई थाहा छ उहाँले जे चोइसेस लिनुभयो, जे डिसिजन लिनुभयो उहाँकै कारणले लिनुभयो र उहाँ अहिले जुन सिचुएसनमा ट्र्याप्ड हुनुहुन्छ त्यो पनि उहाँकै कारणले गर्दाखेरि हो भनेर। उहाँले एउटा एकदमै ब्युटिफुल अपर्च्युनिटी गुमाउनु भयो तपाईँसँग एउटा स्टेबल रिलेसनसिप क्रिएट गर्ने। उहाँले आफ्नै खुट्टामा बन्चरो हाल्नुभयो जस्तो उहाँलाई लागिरहेको छ। एन्ड तपाईँ जस्तो माया गर्ने पार्टनर, तपाईँ जस्तो केयर गर्ने पार्टनर उहाँले पाउनु हुँदैन। तपाईँले जति माया गर्नुहुन्थ्यो त्यतिको माया चाहिँ उहाँलाई कसैले पनि गर्न सक्नु हुँदैन जस्तो उहाँलाई लागिरहेको छ। सो एकदमै हार्ट ब्रोकन हुनुहुन्छ आफ्नै चोइसेसलाई लिएर। एन्ड तपाईँको पर्सनले तपाईँलाई इन्टेन्सनली हर्ट गर्न त खोज्नु भएको थिएन, तर उहाँले बुझिराख्नु भएको छ कि उहाँले तपाईँलाई कति चाहिँ हर्ट गर्नुभएको थियो भनेर। तपाईँको इन्टेन्सन सधैँ उहाँलाई लिएर एकदमै प्योर रहेको छ। एन्ड अहिले उहाँको लाइफमा जे पनि प्रब्लम्सहरू चलिरहेको छ, अहिले यदि उहाँ अनह्याप्पी हुनुहुन्छ आफ्नो लाइफमा, किनभने डेफिनेटली उहाँ ह्याप्पी त हुनु हुँदैन। उहाँलाई के लागिरहेको छ भन्दाखेरि उहाँले यो अनह्याप्पिनेस डिजर्भ गर्नुहुन्छ, किनभने टाइम हुँदाखेरि उहाँले तपाईँलाई जस्टिस दिनु भएन, उहाँले तपाईँलाई राम्रोसित ट्रिट गर्नु भएन, उहाँले यो कनेक्सनलाई राम्रोसित ह्यान्डल गर्नु भएन, उहाँले तपाईँसँग मात्रै गलत गर्नु भएन कि आफैसँग पनि गलत गर्नुभयो यो कनेक्सनलाई गुमाएर, तपाईँलाई let go गरेर जस्तो उहाँलाई लागिरहेको छ। एन्ड उहाँले चाहिँ डेफिनेटली यो कनेक्सनलाई फेयर चान्स दिनु भएन भन्ने थट्सहरू पनि उहाँलाई एकदमै आइरहेको छ। सो तपाईँको पर्सन चाहिँ एकदमै पेनफुली स्लो मुभ गरिराख्नु भएको छ, बट उहाँ तपाईँतर्फ नै अगाडि बढ्न चाहनुहुन्छ, ओके, तपाईँलाई नै कमिट गर्न चाहनुहुन्छ। एन्ड स्लो किन मुभ गरिराख्नु भएको छ भने it's because उहाँमा अहिले एकदमै ग्रोथ आइरहेको छ। उहाँले आफ्नो गल्तीहरू एक्सेप्ट गरिराख्नु भएको छ, आफ्नो गल्तीहरू उहाँले बुझिराख्नु भएको छ एन्ड त्यो गल्तीहरूबाट चाहिँ उहाँले सिकिराख्नु भएको छ, सो that त्यही गल्तीहरू उहाँले फेरि रिपिट नगरोस् र जब उहाँ कमिटमेन्ट लिएर आउनुहुन्छ तब चाहिँ तपाईँले जे डिजर्भ गर्नुहुन्छ उहाँले तपाईँलाई त्यो दिन पाओस्, किनभने उहाँलाई थाहा छ तपाईँ अरूहरू जस्तो हुनु हुँदैन, तपाईँ फर्स्ट लेस सेटल गर्नु हुँदैन, तपाईँको इमोसनल मच्योरिटी एकदमै धेरै हाई छ र जब तपाईँले मायामा इन्भेस्ट गर्नुहुन्छ तब तपाईँले आफ्नो 100% नै इन्भेस्ट गर्नुहुन्छ। एन्ड तपाईँको पर्सन पनि अहिले ग्रो गरिराख्नु भएको छ, सो that उहाँले पनि यो कनेक्सनलाई राम्रोसित निभाउन पाओस्। सो एकदमै स्लो मुभिङ एनर्जी छ, बट चिन्ता नगर्नुहोस्, तपाईँको पर्सन तपाईँतर्फ नै आइराख्नु भएको छ कमिटमेन्ट लिएर। अहिले टाइम लागिरहेको छ किनभने उहाँ ग्रो भइराख्नु भएको छ, उहाँ ट्रान्सफर्म भइराख्नु भएको छ, उहाँ तपाईँको लायक भइराख्नु भएको छ। सो पुस एन्ड पुल तपाईँहरूको कनेक्सनमा एकदमै धेरै स्ट्रङ रहेको छ पास्टमा। एन्ड पास्टमा उहाँले यो कनेक्सनलाई एकदमै क्याजुअली ट्रिट गर्नुभएको हुनसक्छ। उहाँ एकदमै लाइक कमिटमेन्टबाट भागिराख्नु भएको थियो, यो कनेक्सनलाई उहाँ सिरियसली लिइराख्नु भएको थिएन एन्ड उहाँ केही सिरियस चाहनु हुँदैन थियो तपाईँसँग। मैले त्यही नै देखिरहेको छु कि क्याजुअली उहाँ लग्न चाहिराख्नु भएको थियो यो कनेक्सनलाई एन्ड एकदमै लाइक अन एन्ड बिहेभियर, एकदमै अन एन्ड अफ बिहेभियर, एकदमै हट एन्ड कोल्ड बिहेभियर, एकदमै इन्कन्सिस्टेन्सी चाहिँ देखिरहेको छु तपाईँको पर्सनको पास्ट एनर्जी हेर्दाखेरि चाहिँ। तर तपाईँले चाहिँ आफूलाई यो इक्वेसनबाट निकालिसक्नुभयो या त निकालिसक्नु भएको छैन भने तपाईँलाई चाहिँ यो सिचुएसनबाट आफूलाई निकाल्नुपर्ने एकदमै धेरै जरुरत छ।
एन्ड जब तपाईँ यो इक्वेजनबाट, यो अन एन्ड अफ इक्वेजनबाट आफूलाई निकालिराख्नु भएको छ, तब तपाईँको पर्सनले बुझिराख्नु भएको छ कि ओके, उहाँले आफ्नो बिहेभियर, उहाँले आफ्नो ह्याबिटमा चेन्ज ल्याउनै पर्छ, यसरी यो कनेक्सन चाहिँ वर्कआउट हुनेवाला छैन भनेर। एन्ड लाइक I said है, धेरैजनाले आफूलाई यो सिचुएसनबाट निकालिसक्नुभयो। तपाईँले तपाईँको पर्सनलाई चेज गर्न, उहाँलाई फकाउन छोडिदिइसक्नुभयो। तपाईँ अहिले आफूमा फोकस गरिराख्नु भएको छ, किनभने तपाईँहरू एकदमै टायर्ड भइसक्नुभयो यो सिचुएसनलाई देखेर। एन्ड तपाईँको पर्सन चाहिँ अलिकति सक्ड पनि हुनुहुन्छ, किनभने उहाँले कहिले पनि सोच्नु भएको थिएन कि तपाईँ लाइक आफूमा फोकस गर्न थाल्नुहुन्छ या त तपाईँले उहाँलाई छोडेर जानुहुन्छ, तपाईँले आफूमा फोकस गर्न थाल्नुहुन्छ, तपाईँले गिभ अप गर्नुहुन्छ भनेर। एन्ड लाइक I said है, तपाईँको पर्सनले आफूलाई एकदमै डिस्ट्र्याक्ट पनि गर्न खोजिराख्नु भएको छ, तर आफूलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि उहाँले सकिराख्नु भएको छैन, किनभने उहाँले एउटा ब्राइट फ्युचर, उहाँले म्यारेज, उहाँले कमिटमेन्ट तपाईँसँग नै देख्नुहुन्छ, तर उहाँले आफ्नो लाइफमा चेन्जेसहरू पनि क्रिएट गर्नुपर्छ। एन्ड त्यही चेन्जेसहरू क्रिएट गर्न, आफूलाई चेन्ज गर्न, आफूलाई ग्रो गर्न चाहिँ उहाँलाई एकदमै गाह्रो लागिरहेको छ। सो डेफिनेटली आफूलाई चेन्ज गर्न, आफ्नो लाइफमा ग्रोथ ल्याउन, आफूलाई बेटर बनाउन कसैको लागि पनि इजी हुँदैन। एन्ड तपाईँको पर्सनले चाहिँ आफ्नो कम्फर्ट जोनबाट निक्लिन खोजिराख्नु भएको छैन एन्ड यो कनेक्सनलाई let go गर्न चाहिराख्नु भएको छ। ओके, मुभ अन भइदिउँ, यो कनेक्सन एकदमै गाह्रो छ, एकदमै च्यालेन्जिङ छ, अब केही पनि हुँदैन भनेर आफूलाई कन्भिन्स गराउन खोजिराख्नु भएको छ, डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, तर जे गरे पनि उहाँले सकिराख्नु भएको छैन। जताबाट पनि उहाँले ह्याप्पिनेस पाइराख्नु भएको छैन। डेफिनेटली तपाईँको पर्सनलाई चाहिँ तपाईँ मुभ अन भइराख्नु भएको छ, तपाईँले गिभ अप गरिराख्नु भएको छ जस्तो लागिरहेको छ। एन्ड because तपाईँले गिभ अप गरिराख्नु भएको छ या त तपाईँले आफूमा फोकस गर्न थालिराख्नु भएको छ, त्यसले चाहिँ तपाईँको पर्सनलाई झन् तपाईँतर्फ एक्सन लिनलाई पुस गरिरहेको छ, इन्सपायर गरिरहेको छ। आफूलाई चेन्ज गर्नको लागि उहाँलाई त्यो प्रेसर फिल भइरहेको छ अहिले। एन्ड तपाईँहरूको बिचमा जति डिस्टेन्स भए पनि उहाँले कहिले पनि तपाईँको बारेमा सोच्न बन्द गर्नुभएको छैन। ओके, एकदमै धेरै साइन्स देख्नुहुन्छ, मैले भनिहालेँ नि, सिन्क्रोनिसिटिज देख्नुहुन्छ, माइन्डमा जहिले पनि तपाईँ प्रेजेन्ट हुनुहुन्छ। एन्ड अहिले चाहिँ उहाँ सिरियसली एकदमै अफेक्टेड भइराख्नु भएको छ, तपाईँलाई चाहिँ उहाँले लुज गरिराख्नु भएको छ जस्तो उहाँलाई फिल भइरहेको छ एन्ड एकदमै स्ट्रगल गरिराख्नु भएको छ। एन्ड अहिले चाहिँ तपाईँको पर्सनको स्पिरिचुअल अवेकनिङ भइरहेको देखिरहेको छु, जहाँ चाहिँ उहाँले अब आफ्नो गल्तीहरू, आफ्नो इमोसन्सहरू फेस गरिराख्नु भएको छ। किनभने जति डिस्ट्र्याक्ट गर्न खोजे पनि उहाँले आफूलाई डिस्ट्र्याक्ट गर्न चाहिँ सकिराख्नु भएको छैन। एन्ड आफ्नो गल्तीहरू, आफ्नो डरहरूको चाहिँ अकाउन्टेबिलिटी, आफ्नो लाइफमा के चेन्जेसहरू ल्याउनुपर्छ त्यो सबको अकाउन्टेबिलिटी लिइरहेको चाहिँ मैले देखिरहेको छु। एन्ड उहाँले बुझिराख्नु भएको छ कि तपाईँ हो उहाँको विस फुलफिलमेन्ट, तपाईँ हो उहाँको ह्याप्पिनेस। न यो कनेक्सनमा केही खराबी छ, न तपाईँमा केही खराबी छ। यदि केही खराबी छ भने उहाँको आफ्नो माइन्डसेटमा, उहाँको आफ्नो ह्याबिट्समा, उहाँको आफ्नो थिङ्किङमा, उहाँको आफ्नो बिहेभियरमा, उहाँको आफ्नो डरहरूमा। ओके, उहाँले जोसँग मुभ अन गरे पनि यदि उहाँको मनमा त्यही डर रह्यो, त्यही इन्सिक्योरिटी रह्यो भने उहाँले कहिले पनि ह्याप्पिनेस पाउनु हुँदैन, उहाँले कहिले पनि माया पाउनु हुँदैन। सो आफ्नो ट्रमाजहरूलाई चाहिँ उहाँ अहिले बुझिराख्नु भएको छ एन्ड त्यसलाई हिल गर्न उहाँ खोजिराख्नु भएको छ। त्यो हिल गर्न स्टेप्सहरू चाहिँ उहाँले बिस्तारै बिस्तारै लिन थालिसक्नुभयो।
सो तपाईँहरूको कनेक्सनमा एकदमै धेरै अप्स एन्ड डाउन्स रहेको छ। तपाईँहरू डेफिनेटली स्पिरिचुअल कनेक्सनमा हुनुहुन्छ। तपाईँहरूले डेफिनेटली एकअर्कालाई ग्रोथतर्फ, ट्रान्सफर्मेसनतर्फ, अवेकनिङतर्फ एकअर्कालाई पुस गर्नुभएको छ। एन्ड यो कनेक्सन एकदमै डिभाइनली गाइडेड पनि देखिरहेको छु, जहाँ चाहिँ युनिभर्सले तपाईँहरू दुवैजनालाई एकअर्कातर्फ गाइड गरिरहेको छ। सो तपाईँको पर्सन अनेस्ट रहनु भएको छैन आफ्नो फिलिङ्सलाई लिएर। उहाँले धेरै कुराहरू होल्ड ब्याक गर्नुभएको छ, किनभने फिलिङ्स सधैँ रहेको छ तपाईँको पर्सनको मनमा तपाईँको लागि, तर आफ्नो फिलिङ्सलाई उहाँले एकदमै अभोइड गर्नुभएको छ, एकदमै सप्रेस गर्नुभएको छ, जस कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सनमा यति धेरै डिस्टेन्स, यति धेरै मिसअन्डरस्ट्यान्डिङ्सहरू आइसक्यो। तर उहाँले जुन फिलिङ्सहरू दबाउनु भएको छ, सप्रेस गर्नुभएको छ, त्यो सब फेस गर्न उहाँलाई अहिले एकदमै गाह्रो भइरहेको छ एन्ड एकदमै फ्रस्ट्रेटेड फिल गरिराख्नु भएको छ आफैसित, आफ्नो लाइफसित। युनिभर्सले उहाँलाई अहिले वेकअप कल दिइरहेको छ। ओके, एन्ड एकदमै लाइक टफ अवेकनिङ चलिरहेको छ उहाँको, एकदमै धेरै टावर मोमेन्ट्सहरू आइरहेको छ, हरेक कुरा उहाँको लाइफमा फल अपार्ट गरिरहेको छ। उहाँले आफ्नो सराउन्डिङको मान्छेहरूको असली रूपहरू देखिराख्नु भएको छ। एट the same time आफ्नो गल्तीहरू एडमिट गर्न उहाँलाई आफै नै सजिलो लागिरहेको छैन। बट तपाईँको person again Knight of Pentacles आइरहेको छ, तपाईँतर्फ नै कमिटमेन्ट लिएर आइराख्नु भएको छ, किनभने उहाँले बुझिराख्नु भएको छ तपाईँ कति इम्पोर्टेन्ट हुनुहुन्छ उहाँको लागि। र यो सेपरेसनमा चाहिँ उहाँले आफ्नो फिलिङ्स पनि बुझिराख्नु भएको छ, आफ्नो फिलिङ्सहरूलाई फेस गरिराख्नु भएको छ। सो उहाँले बुझिराख्नु भएको छ उहाँको जुन फिलिङ्स छ तपाईँको लागि कति चाहिँ डिप छ र तपाईँ कति चाहिँ इम्पोर्टेन्ट हुनुहुन्छ उहाँको लाइफको लागि भनेर। एन्ड उहाँलाई यो पनि थाहा छ कि उहाँले यो कनेक्सनलाई एकदमै ब्लाइन्डली जज गर्नुभयो। ओके, यो कनेक्सन उहाँको पास्ट कनेक्सनहरू जस्तो छैन, एकदमै डिफ्रेन्ट छ, एकदमै रेयर छ। तपाईँ एकदमै डिफ्रेन्ट हुनुहुन्छ, तपाईँ एकदमै रेयर हुनुहुन्छ। एन्ड या सो तपाईँहरूको कनेक्सनमा हिलिङ आइरहेको छ। आफ्नो वर्थ बुझ्नुहोस्, किनभने यो कनेक्सनमा ब्लेसिङ तपाईँ हुनुहुन्छ, तपाईँको पर्सनको लाइफमा ब्लेसिङ तपाईँ हुनुहुन्छ। एन्ड तपाईँको पेसेन्स चाहिँ अहिले एकदमै टेस्ट भइरहेको हुनसक्छ, बट वेट गरेर चाहिँ नबस्नुहोस्, तर आफूमा चाहिँ फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्। ओके, तपाईँको पर्सन आइराख्नु भएको छ, तपाईँले केही पनि गर्नु पर्दैन, उहाँले आफै एक्सन लिनुहुन्छ, उहाँले तपाईँलाई कमिटमेन्ट दिनुहुन्छ। एन्ड जब उहाँ आउनुहुन्छ तब तपाईँ आफै नै एकदमै गार्डेड एनर्जीमा हुन सक्नुहुन्छ। तपाईँलाई उहाँलाई ट्रस्ट गर्न एकदमै गाह्रो लाग्न सक्छ because of तपाईँहरूले जे पनि फेस गर्नुभएको छ पास्टमा। तर जे पनि लुकिएको छ त्यो चाहिँ लाइटमा आइरहेको छ। लाइक I said है, तपाईँको पर्सन अनेस्ट हुनुभएको छैन आफ्नो फिलिङ्सलाई लिएर, उहाँले धेरै कुराहरू लुकाउनु भएको छ, specially when it comes to उहाँले के फिल गर्नुहुन्छ तपाईँको लागि। ओके, कतै न कतै सधैँ त्यो डर रहेको छ उहाँको मनमा कि तपाईँले उहाँलाई छोडेर जाला कि, उहाँले हार्ट एक एक्सपिरियन्स गर्नु पर्ला कि, उहाँले डिसपोइन्टमेन्ट फेस गर्नु पर्ला कि, प्लस उहाँलाई मिसगाइड गर्ने मान्छेहरू धेरै रहेको हुनसक्छ, उहाँलाई म्यानिपुलेट गर्ने, गलत एडभाइस दिने मान्छेहरू धेरै रहेको हुनसक्छ। But do not worry. Okay, तपाईँको पर्सन आउनुहुन्छ, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुहुन्छ एन्ड एकदमै अनेस्ट वेमा उहाँ आइरहेको देखिरहेको छु। एन्ड तपाईँले उहाँलाई सेकेन्ड चान्स पनि दिनुहुन्छ, किनभने जब उहाँ आउनुहुन्छ तब तपाईँले देख्नुहुन्छ कि उहाँ एक्चुली चेन्ज हुनुभएको छ। एन्ड जब उहाँ आउनुहुन्छ तब तपाईँ आफै पनि एकदमै चेन्ज भइसक्नु भएको हुन्छ, एकदमै हिल भइसक्नु भएको हुन्छ, जहाँ चाहिँ तपाईँ राम्ररी डिसिजन लिन सक्नुहुन्छ। तपाईँले बुझ्नुहुन्छ कि तपाईँको पर्सन लाइक चेन्ज भएको छ कि छैन एन्ड उहाँलाई ट्रस्ट गर्न मिल्छ कि मिल्दैन भनेर। सो तपाईँहरूको कनेक्सन अगाडि बढिरहेको देखिरहेको छु, तपाईँहरूको रियुनियन फेरि भइरहेको देखिरहेको छु। सो do not worry है, अहिले चाहिँ आफ्नो इन्सिक्योरिटिजहरूमा वर्क गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्, सेल्फ लभमा फोकस गर्नुहोस् एन्ड ट्रस्ट गर्नुहोस् कि तपाईँहरूको कनेक्सनमा सबै कुरा ठिक हुनेवाला छ।
एन्ड आफ्नो लजिक चाहिँ धेरै युज नगर्नुहोस्, हो कि, किनभने तपाईँहरूले एकदमै धेरै ओभरथिङ्क गरिराख्नु भएको हुनसक्छ, कसरी वर्कआउट हुन्छ, कब वर्कआउट हुन्छ भनेर। तर चिन्ता नगर्नुहोस्, अगेन लाइक आफूमा फोकस गर्नुहोस् है, किनभने यो कनेक्सनले तपाईँलाई सिकाइराखेको छ, ओके, आफूलाई अगाडि राख्नको लागि, आफ्नो बाउन्ड्रिजहरू प्रोटेक्ट गर्नको लागि, किनभने पास्टमा तपाईँले पनि एकदमै धेरै ओभर गिभ गरिराख्नु भएको थियो, आफूलाई नेग्लेक्ट गरिराख्नु भएको थियो, आफूलाई प्रायोरिटाइज गरिराख्नु भएको थिएन यो कनेक्सनमा। सो डेफिनेटली तपाईँहरू दुवैजनाले लाइक I said है, एकअर्कालाई ट्रिगर गर्नुभएको छ ग्रोथतर्फ, अवेकनिङतर्फ। तपाईँको पर्सनलाई डेफिनेटली हिल हुनुपर्ने, ग्रो गर्नुपर्ने जरुरत थियो, तर तपाईँलाई पनि हिल हुनुपर्ने, ग्रो हुनुपर्ने जरुरत थियो। सो यो टाइम अपार्टलाई चाहिँ पनिसमेन्ट जसरी नहेर्नुहोस्, केही नराम्रो कुरा जसरी नहेर्नुहोस्, बट एज एन अपर्च्युनिटी जसरी हेर्नुहोस्, प्रिपरेसन जसरी हेर्नुहोस् टु रिसिभ तपाईँहरूले जे माग्नु भएको छ, जे होप गर्नुभएको छ, जे डिजायर गर्नुभएको छ। सो अहिले चाहिँ यो कनेक्सनलाई let go गर्नुहोस्, गिभ अप गर्नुहोस् भनेको होइन, तर let go गर्नुहोस्, ओके, साइडमा राख्नुहोस् एन्ड अहिले आफूलाई प्रायोरिटाइज गर्नुहोस्, आफ्नो करियरलाई प्रायोरिटाइज गर्नुहोस्, आफूलाई माया दिनुहोस् एन्ड तपाईँको पर्सनको पछाडि चाहिँ नभाग्नुहोस्, ओके। एज लङ एज तपाईँले उहाँलाई चेज गरिराख्नु भएको छ, चाहे त्यो फिजिकली होस्, एनर्जेटिकली होस्, तपाईँको पर्सन तपाईँबाट भाग्नु मात्रै हुन्छ। तपाईँले आफ्नो हिलिङमा फोकस गर्न साथ तपाईँको पर्सन तपाईँतर्फ वापस आउनुहुन्छ, किनभने तपाईँहरूको स्पिरिचुअल कनेक्सन हो एन्ड यसरी नै हुन्छ स्पिरिचुअल कनेक्सन, ओके। जति तपाईँ आफूमा फोकस गर्नुहुन्छ, आफूलाई हिल गर्नुहुन्छ, तपाईँको पर्सनले पनि आफूलाई हिल गर्नुहुन्छ, ग्रो हुनुहुन्छ र तपाईँतर्फ उहाँ अगाडि बढ्नुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.